मान्य सदस्यहरू, आजको शून्य समय र विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा मिति 2073 4/20मा गठित मन्त्रीमण्डलका देहायका मन्त्री परिषदका सदस्यहरूले नेपालको संविधानको धारा 298 को उपधारा 9 को खण्ड क बमोजिम राजीनामा दिनुभएकोले उहाँहरूले सम्हाल्दै आउनुभएको मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री स्वयंले सम्हाल्ने बेहोरा अनुरोध गर्दछु। 1. माननीय कमल थापा उपप्रधानमन्त्री एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री, माननीय दीपक बोहरा आपूर्ति मन्त्री, माननीय विक्रम पाण्डे भूमि सुधार तथा व्यवस्था मन्त्री, माननीय तिलनाथ गिरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, माननीय परशुराम तामाङ संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, डाक्टर सोमलाल सुवेदी मुख्य सचिव, मिति 2074 1/22। ख। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा मिति 2073 4/20मा गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 298 को उपधारा 4, 5 र 6 बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। 1. श्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, आपूर्ति र पशुपन्छी विकास। 2. श्री विजय कुमार गच्छेदार उपप्रधानमन्त्री, सङ्घीय मामिला तथा स्थानीय विकास। 3. श्री जितेन्द्र नारायण देव मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 4. श्री गोपाल दहित मन्त्री, भूमि सुधार तथा व्यवस्था। डाक्टर सोमलाल सुवेदी मुख्य सचिव, मिति 2074 1/25। ग। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा मिति 2073 4/20मा गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 298 को उपधारा 4, 5 र 6 बमोजिम देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। 1. श्री यशोदा कुमारी लामा राज्यमन्त्री, भूमि सुधार तथा व्यवस्था। 2. श्री जनकराज चौधरी राज्यमन्त्री, सङ्घीय मामिला तथा स्थानीय विकास। 3. श्री सुमित्रा थरुनी राज्यमन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। डाक्टर सोमलाल सुवेदी मुख्य सचिव, मिति 2074 1/28। मान्य सदस्यहरू, व्यवस्थापिका संसद नियमावली 2073 को नियम 220 को उपनियम 4 बमोजिम अस्वस्थता, औषधोपचार, जिल्ला भ्रमण, विदेश भ्रमण, घरायसी कारण, पार्टीको काम लगायत विविध कारणले लगातार 10 वा सोभन्दा बढी बैठकमा अनुपस्थित निम्नलिखित मान्य सदस्यहरूको अनुपस्थितिको सूचनाहरू सभाको स्वीकृतिको लागि प्रस्तुत गर्दछु। 1. मान्य श्री हृदयराम थानी 2073 2/19देखि 2073 3/14सम्म 11 बैठक। 2072 9/1देखि 2072 9/22सम्म 11 बैठक। 2. मान्य श्री तप्तबहादुर विष्ट 2072 8/29देखि 2072 10/5सम्म 14 बैठक। 3. मान्य श्री दिल शोभा पुन खड्का 2072 8/20देखि 2072 9/22सम्म 17 बैठक। 4. मान्य श्री दीर्घराज भाट 2072 9/13देखि 2072 10/28सम्म 15 बैठक। 5. मान्य श्री तारिणी दत्त चटोत 2072 8/18देखि 2072 9/18सम्म 13 बैठक र 2073 6/11देखि 2073 7/30सम्म 13 बैठक। 6. मान्य श्री धनबहादुर बुढा 2072 8/6देखि 2072 9/10सम्म 12 बैठक। 7. मान्य श्री बहादुर सिंह थापा 2072 7/15देखि 2072 9/20सम्म 20 बैठक र 2073 3/5देखि 2073 3।
17 सम्म 10 बैठक। 8 मान्य श्री नरेन्द्र विक्रम नेम्बाङ 2072 9/3 देखि 2072 11/5 सम्म 19 बैठक। 9 मान्य श्री बलदेव बोहरा 2072 8/15 देखि 2072 9/15 सम्म 13 बैठक। 10 मान्य श्री मोहन सिंह राठौर 2072 8/25 देखि 2072 9/19 सम्म 11 बैठक। 11 मान्य श्री भागवत नेपाली 2072 8/25 देखि 2072 9/17 सम्म 10 बैठक। 12 मान्य श्री शारदा कुमारी विश्वकर्मा 2072 8/25 देखि 2072 9/19 सम्म 11 बैठक र 2073 5/20 देखि 2073 6/18 सम्म 11 बैठक। 13 मान्य श्री अमृतलाल राजवंशी 2072 7/23 देखि 2072 9/9 सम्म 13 बैठक र 2073 2/22 देखि 2073 3/15 सम्म 10 बैठक। 14 मान्य श्री प्रमिला राणा 2072 9/1 देखि 2072 9/22 सम्म 11 बैठक। 15 मान्य श्री गौरा प्रसाई कोइराला 2073 3/18 देखि 2073 6/18 सम्म 31 बैठक र 2073 6/17 देखि 2073 9/17 सम्म 21 बैठक। 16 मान्य श्री शिवकुमार मण्डल 2073 6/9 देखि 2073 7/4 सम्म 10 बैठक। 17 मान्य श्री महालक्ष्मी उपाध्याय दिना 2073 6/4 देखि 2073 7/7 सम्म 11 बैठक। 18 मान्य श्री एकनाथ ढकाल 2073 6/9 देखि 2073 9/20 सम्म 28 बैठक। 19 मान्य श्री सीता गिरी ओली 2073 1/21 देखि 2073 2/11 सम्म 10 बैठक। 20 मान्य प्राध्यापक डाक्टर चन्द्रमोहन यादव 2073 6/1 देखि 2073 7/4 सम्म 10 बैठक र 2073 1/28 देखि 2073 3/29 सम्म 17 बैठक। 21 मान्य श्री दलबहादुर सुनार 2073 5/27 देखि 2073 7/4 सम्म 10 बैठक। 22 मान्य श्री विशेन्द्र पासवान 2073 3/15 देखि 2073 7/4 सम्म 37 बैठक र 2073 2/19 देखि 2073 3/14 सम्म 11 बैठक। 23 मान्य श्री नरेन्द्र विक्रम नेम्बाङ 2073 6/9 देखि 2073 7/4 सम्म 10 बैठक। 24 मान्य श्री जनकराज जोशी 2073 8/5 देखि 2073 9/27 सम्म 15 बैठक। 25 मान्य श्री सुशील कुमार श्रेष्ठ 2073 9/26 देखि 2073 10/25 सम्म 11 बैठक। 26 मान्य श्री सुधीर कुमार शिवाकोटी 2073 6/17 देखि 2073 9/7 सम्म 11 बैठक। 27 मान्य श्री अतहर कमाल मुसलमान 2073 3/7 देखि 2073 3/31 सम्म 14 बैठक। 28 मान्य श्री अनारकली मिया 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक। 29 मान्य श्री अभिषेक प्रताप शाह 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक र 2073 3/8 देखि 2073 3/25 सम्म 13 बैठक। 30 मान्य श्री अमरसिंह पुन 2073 8/16 देखि 2073 10/19 सम्म 21 बैठक। 31 मान्य डाक्टर आरजु राणा देउवा 2073 1/21 देखि 2073 3/25 सम्म 35 बैठक। 32 मान्य श्री आशा चतुर्वेदी 2073 4/17 देखि 2073 5/16 सम्म 10 बैठक। 33 मान्य श्री इन्द्रा झा 2073 2/21 देखि 2073 3/13 सम्म 10 बैठक। मान्य 34 मान्य श्री उपेन्द्र यादव 2073 1/23 देखि 2073 3/14 सम्म 24 बैठक र 2073 4/11 देखि 2073 5/16 सम्म 11 बैठक र 2073 5/23 देखि 2073 6/30 सम्म 11 बैठक। 35 मान्य श्री उर्मिला देवी शाह 2073 2/21 देखि 2073 3/17 सम्म 13 बैठक। 36 मान्य श्री कमल थापा 2073 5/13 देखि 2073 6/13 सम्म 11 बैठक। 37 मान्य श्री कमलेश्वर पुरी गोस्वामी 2073 2/15 देखि 2073 3/15 सम्म 15 बैठक। 38 मान्य श्री कासिम अली सिद्दिकी 2073 1/29 देखि 2073 2/21 सम्म 10 बैठक र 2073 3/12 देखि 2073 3/29 सम्म 11 बैठक। 39 मान्य श्री केदार नन्दन चौधरी 2073 2/21 देखि 2073 3/15 सम्म 11 बैठक। 40 मान्य श्री गगन कुमार थापा 2073 2/21 देखि 2073 3/31 सम्म 25 बैठक र 2073 5/16 देखि 2073 6/13 सम्म 11 बैठक। 41 मान्य श्री गीता वाग्ले 2073 1/21 देखि 2073 2/14 सम्म 12 बैठक। 42 मान्य श्री गौरी कुमारी ओली 2073 5/20 देखि 2073 6/30 सम्म 12 बैठक। 43 मान्य श्री चण्डेश्वर झा 2073 1/31 देखि 2073 3/29 सम्म 17 बैठक। 44 मान्य श्री चन्द्रबहादुर गुरुङ 2073 3/6 देखि 2073 3/22 सम्म 13 बैठक। 45 मान्य श्री छाया शर्मा पन्त 2073 2/18 देखि 2073 3/10 सम्म 10 बैठक। 46 मान्य श्री जनार्दन शर्मा 2073 5/24 देखि 2073 6/30 सम्म 10 बैठक। 47 मान्य श्री जन्नतुन निशा धुनिया 2073 3/7 देखि 2073 3/24 सम्म 13 बैठक। 48 मान्य श्री जयन्त चन्द 2073 3/7 देखि 2073 3/21 सम्म 11 बैठक। 49 मान्य श्री जीवन कुमारी घिमिरे 2073 4/24 देखि 2073 6/30 सम्म 12 बैठक। 50 मान्य श्री जङ्गीलाल राई 2073 2/15 देखि 2073 3/31 सम्म 22 बैठक। 51 मान्य श्री दिगबहादुर लिम्बू 2073 2/21 देखि 2073 3/20 सम्म 15 बैठक। 52 मान्य श्री दिल्ली बहादुर चौधरी 2073 2/17 देखि 2073 3/8 सम्म 10 बैठक र 2073 3/13 देखि 2073 3/31 सम्म 18 बैठक। 53 मान्य श्री तारादेवी राई 2073 4/17 देखि 2073 5/16 सम्म 10 बैठक। 54 मान्य श्री तेज कुमारी पौडेल 2073 1/29 देखि 2073 3/25 सम्म 28 बैठक। 55 मान्य श्री दिनेश प्रसाद परसैला यादव 2073 3/12 देखि 73 3/25सम्म 11 बैठक। 56 मान्य श्री दिनेश श्रेष्ठ 2073 2/18देखि 2073 3/9सम्म 10 बैठक। 57 मान्य श्री दीपक बोहरा 2073 3/12देखि 2073 3/25सम्म 11 बैठक र 2073 4/30देखि 2073 5/27सम्म 11 बैठक। 58 मान्य श्री नगेन्द्र कुमार कुमाल 2073 1/21देखि 2073 1/31सम्म 10 बैठक। 59 मान्य श्री नरबहादुर चन्द 2073 3/7देखि 2073 3/22सम्म 12 बैठक। 60 मान्य श्री नरहरि आचार्य 2073 1/21देखि 2073 10/17सम्म 87 बैठक। 61 मान्य श्री नरेन्द्र शाह कलवार 2073 1/25देखि 2073 2/20सम्म 12 बैठक र 2073 3/9देखि 2073 5/16सम्म 26 बैठक। 62 मान्य श्री निर्जला राउत 2073 1/16देखि 2073 3/10सम्म 19 बैठक। 63 मान्य श्री नेजमा आलम 2073 1/25देखि 2073 3/29सम्म 31 बैठक र 2073 5/20देखि 2073 6/30सम्म 12 बैठक। 64 मान्य श्री पवन कुमार शारदा 2073 1/21देखि 2073 3/13सम्म 26 बैठक। 65 मान्य श्री पुष्पलता लामा 2073 3/9देखि 2073 3/29सम्म 12 बैठक। 66 मान्य श्री पेम्बा गुरुङ भोटे 2073 4/6देखि 2073 5/16सम्म 14 बैठक। 67 मान्य श्री प्रदीप गिरी 2073 1/21देखि 2073 1/31सम्म 10 बैठक। 68 मान्य श्री प्रभु शाह 2073 3/9देखि 2073 3/29सम्म 12 बैठक। 69 मान्य श्री फर्मुल्लाह मन्सुर 2073 3/8देखि 2073 3/25सम्म 13 बैठक। 70 मान्य श्री फुलझरी देवी 2073 1/25देखि 2073 2/22सम्म 14 बैठक। 71 मान्य श्री बलवीर प्रसाद चौधरी 2073 3/5देखि 2073 3/22सम्म 14 बैठक। 72 मान्य श्री बादशाह कुर्मी 2073 3/12देखि 2073 3/31सम्म 11 बैठक। 73 मान्य श्री वीरेन्द्र प्रसाद महतो 2073 1/25देखि 2073 2/17सम्म 10 बैठक र 2073 2/21देखि 2073 3/31सम्म 19 बैठक। 74 मान्य श्री ब्रिजेश कुमार गुप्ता 2073 2/21देखि 2073 3/13सम्म 10 बैठक। 75 मान्य श्री भवानी प्रसाद खापुङ 2073 3/8देखि 2073 3/22सम्म 11 बैठक। 76 मान्य श्री भीष्मराज आङदम्बे 2073 2/17देखि 2073 3/10सम्म 11 बैठक। 77 मान्य श्री मधुशाही ठकुरी 2073 2/17देखि 2073 3/10सम्म 11 बैठक। 78 मान्य श्री मनमोहन भट्टराई 2073 4/11देखि 2073 5/16सम्म 11 बैठक। 79 मान्य श्री महेन्द्र राई यादव 2073 1/24देखि 2073 8/28सम्म 15 बैठक र 2073 3/8देखि 2073 4/9सम्म 16 बैठक। 80 मान्य श्री मोहिन लिम्बू 2073 2/13देखि 2073 4/8सम्म 12 बैठक र 2073 4/24देखि 2073 6/30सम्म 20 बैठक। 81 मान्य श्री महेन्द्र यादव 2073 3/13देखि 2073 3/31सम्म 10 बैठक। 82 मान्य श्री माधवी रानी शाह 2073 3/5 देखि 2073 3/31 सम्म 16 बैठक। 83 मान्य श्री मेघराज नेपाली निषाद 2073 2/17 देखि 2073 3/14 सम्म 16 बैठक र 2073 10/11 देखि 2073 11/30 सम्म 10 बैठक। 85 मान्य श्री मुस्ताक आलम 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक र 2073 3/9 देखि 2073 3/31 सम्म 12 बैठक। 86 मान्य श्री मोहन बानिया 2073 4/30 देखि 2073 6/9 सम्म 12 बैठक। 87 मान्य श्री रमणी राम 2073 1/21 देखि 2073 2/19 सम्म 15 बैठक। 88 मान्य श्री रमेश प्रसाद कुर्मी 2073 2/15 देखि 2073 2/10 सम्म 12 बैठक। 89 मान्य श्री रमेश लेखक 2073 3/5 देखि 2073 3/17 सम्म 10 बैठक। 90 मान्य श्री राजकुमार गुप्ता 2073 2/18 देखि 2073 3/14 सम्म 12 बैठक। 91 मान्य श्री राज्यलक्ष्मी गोल्छा 2073 1/24 देखि 2073 4/8 सम्म 34 बैठक र 2073 4/11 देखि 2073 5/16 सम्म 11 बैठक। 92 मान्य श्री राजु थापा 2073 3/12 देखि 2073 3/25 सम्म 11 बैठक। 93 मान्य श्री राम अयोध्या प्रसाद यादव 2073 3/12 देखि 2073 3/25 सम्म 11 बैठक। 94 मान्य श्री रामकृष्ण घिमिरे 2073 1/21 देखि 2073 2/14 सम्म 12 बैठक। 95 मान्य श्री रामचन्द्र पौडेल 2073 1/21 देखि 2073 2/13 सम्म 11 बैठक। 96 मान्य श्री रामचन्द्र यादव 2073 1/21 देखि 2073 2/13 सम्म 11 बैठक। 97 मान्य डाक्टर रामशरण महत 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक। 98 मान्य श्री रुक्मिणी चौधरी 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक। 99 मान्य श्री लक्ष्मी कुमारी चौधरी 2073 1/26 देखि 2073 2/20 सम्म 11 बैठक। 100 मान्य श्री लालबाबु सिंह भुइहार 2073 3/5 देखि 2073 3/29 सम्म 16 बैठक। 101 मान्य श्री बिचारी प्रसाद यादव 2073 3/9 देखि 2073 3/31 सम्म 12 बैठक र 2073 4/30 देखि 2073 5/27 सम्म 13 बैठक। 102 मान्य श्री विजय कुमार सिंह 2073 3/6 देखि 2073 3/31 सम्म 15 बैठक र 2073 5/23 देखि 2073 6/30 सम्म 11 बैठक। 103 मान्य श्री शशाङ्क कोइराला 2073 3/5 देखि 2073 5/16 सम्म 30 बैठक। 104 मान्य डाक्टर शेखर कोइराला 2073 3/6 देखि 2073 3/22 सम्म 13 बैठक। 105 मान्य श्री शेरबहादुर देउवा 2073 4/11 देखि 2073 5/16 सम्म 11 बैठक। 106 मान्य श्री सत्यनारायण भगत बिन 2073 2/17 देखि 2073 3/20 सम्म 17 बैठक। 107 मान्य श्री सरिता कुमारी यादव 2073 1/21 देखि 2073 2/13 सम्म 11 बैठक। 108 मान्य श्री सर्वेन्द्रनाथ शुक्ला 2073 2/15 देखि 2073 3/12 सम्म 13 बैठक। 109 मान्य श्री सीताराम भण्डारी 2073 2/17 देखि 2073 3/25 सम्म 22 बैठक। 110 मान्य श्री सुजाता परियार 2073 2/18 देखि 2073 3/14 सम्म 12 बैठक। 111 मान्य श्री सुमित्रा थरुनी 2073 1/21 देखि 2073 1/31 सम्म 10 बैठक। 112 मान्य श्री सुरेन्द्र कुमार कार्की 2073 3/12 देखि 2073 3/24 सम्म 10 बैठक। 113 मान्य श्री सुरेन्द्र प्रसाद जयसवाल 2073 3/7 देखि 2073 3/31 सम्म 14 बैठक। 114 मान्य श्री सुरेन्द्र प्रसाद यादव 2073 3/8 देखि 2073 3/21 सम्म 10 बैठक। 115 मान्य श्री श्रीमाया थकाली 2073 3/6 देखि 2073 3/31 सम्म 12 बैठक। 116 मान्य श्री गीता वाग्ले 2073 11/25 देखि 2074 1/7 सम्म 12 बैठक। 117 मान्य श्री रामकुमार सुब्बा 2073 9/1 देखि 2074 1/10 सम्म 32 बैठक। मान्य सदस्यहरू, उक्त अनुपस्थितिको सूचनालाई स्वीकृति जनाइदिनु हुन अनुरोध गर्दछु। उक्त अनुपस्थितिको सूचनालाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म व्यवस्थापिका संसदको दोस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा जानकारी गराउँछु। 1. मान्य सदस्यहरू, व्यवस्थापिका संसदको दोस्रो अधिवेशन 2073 साल वैशाख 21 गते मङ्गलबार प्रारम्भ भई आज 2074 साल जेठ 4 गते बिहिबारसम्म जम्मा 381 दिन चालु रह्यो, जसमध्ये 114 दिनहरूमा 135 पटक बैठक बसी जम्मा 295 घण्टा 20 मिनेट संसदीय काम कारबाहीमा व्यतीत गर्यो। 2. 2073 वैशाख 23 गतेको बैठकमा मिति 2072 असोज 25 गते गठित व्यवस्थापिका संसद नियमावली मस्यौदा समितिको म्याद थपको प्रस्ताव सहितको नियमावली मस्यौदा समितिको प्रतिवेदन 2073 पेश भएको थियो। सो प्रतिवेदन उप वैशाख 31 गते सामान्य छलफल भयो। त्यसैगरी उक्त प्रतिवेदन उप असार 5 गते संशोधन सहित दफावार छलफल भई संशोधन सहित व्यवस्थापिका संसद नियमावली 2073 सर्वसम्मतबाट पारित गर्ने कार्य सम्पन्न भयो। 3. 2073 वैशाख 23 गते अब 2073-74 को विनियोजन विधेयक व्यवस्थापिका संसदमा पेश गर्नु पूर्व बजेट तयारीका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल गरियोस् भन्ने प्रस्ताव पेश भएको थियो, जस उप वैशाख 24 र 25 गते सभामा छलफल समेत भएको थियो। 4. 2073 वैशाख 26 गतेको बैठकमा सम्माननीय राष्ट्रपतिबाट अब 2073-74 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरी सम्बोधन भएको थियो। सोही दिनको दोस्रो बैठकमा सम्माननीय राष्ट्रपतिको सम्बोधनप्रति धन्यवादको प्रस्ताव पेश गरिएको थियो। 2073 वैशाख 28, 29, 30 र 31 गतेका दिनहरूमा उक्त धन्यवादको प्रस्ताव मार्फत सम्माननीय राष्ट्रपतिबाट गरिएको सम्बोधनमा उल्लेखित अब 2073-74 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि व्यापक रूपमा छलफल भई वैशाख 31 गते नै उक्त प्रस्ताव बहुमतबाट पारित गर्ने कार्य सम्पन्न भयो। 5. 2073 जेठ 15 गतेको बैठकमा अब 2073-74 को लागि राजस्व र व्ययको वार्षिक अनुमान पेश भएको थियो, जस उप जेठ 18, 19, 20 र 21 गते व्यापक छलफल भई सोही दिन मान्य अर्थमन्त्रीबाट जवाफ दिने कार्य समेत सम्पन्न भएको थियो। 6. यस अधिवेशन अवधिभर जम्मा 46वटा सरकारी विधेयक दर्ता भएकोमा राष्ट्रिय सुरक्षा परिषद विधेयक 2073 र विद्युत नियमन आयोग विधेयक 2073 सदनमा प्रस्तुत मात्र भएको छ। वस्तु विनिमय बजार सम्बन्धी विधेयक 2073 र मिति 2074 1/11 गते सदनमा प्रस्तुत नेपालको संविधान दोस्रो संशोधन 2073 माथिको सामान्य छलफल समाप्त भएको छ। 14वटा विधेयकहरूलाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइएको छ भने 17वटा विधेयकहरू सदनबाट पारित भएको छ। 3वटा अर्थ विधेयकहरू सभाबाट अस्वीकृत भएका छन् र 2073 9/24 गते सदनमा प्रस्तुत भएको नेपालको संविधान दोस्रो संशोधन 2073लाई सदनको स्वीकृतिमा सरकारले फिर्ता लिएको छ। यसैगरी संविधान सभा व्यवस्थापिका संसद र पहिलो अधिवेशनमा विभिन्न चरणहरूमा रहेका 37वटा विधेयकहरू प्राप्त भएका थिए, जसमध्ये यस अधिवेशनमा 15वटा विधेयकहरू सभाबाट पारित भएको छ, 11वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन छन्, 8वटा विधेयकहरू सम्बन्धित समितिको प्रतिवेदन पेश भइसकेका छन् भने अदालतको अवहेलना सम्बन्धी विधेयक जनताको प्रतिक्रियाको चरणमा रहेको र नेपालगञ्ज विश्वविद्यालय विधेयक सदनमा प्रस्तुत मात्र भएको अवस्था छ। 7. 2073 जेठ 18 गते अब 2072-73 को राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुत गर्नु पूर्व त्यसमा अन्तर्निहित कतिपय तथ्याङ्क सार्वजनिक सञ्चार माध्यम मार्फत प्रकाशन प्रसारण भएको भन्ने सम्बन्धमा छानबिन गर्न मान्य श्री रमेश लेखक संयोजक रहने गरी एक संसदीय विशेष समिति र 2073 साल असार 5 गते नेपालको संविधानको धारा 292 को उपधारा 2 बमोजिम संसदीय सुनवाई विशेष समिति गठन भएको थियो। 8. 2073 साउन 7 गतेको बैठकमा मान्य श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 298 को उपधारा 13 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 160 को उपनियम 4 बमोजिम प्रस्तुत गर्नुभएको अविश्वासको प्रस्तावमाथि छलफल भई सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले जवाफ दिने क्रममा आफूले राष्ट्रपति समक्ष राजीनामा दिइसकेको जानकारी गराएपछि उक्त प्रस्ताव सम्बन्धी अन्य कारबाही अगाडि बढाइएन। 9. 2073 साउन 11 गतेको बैठकमा नेपालको संविधानको धारा 305 बमोजिम सम्माननीय राष्ट्रपतिज्यूबाट मिति 2073 साउन 10 गते जारी भएको बाधा अड्काउ फुकाउने आदेश सदन समक्ष प्रस्तुत भएकोमा सोही दिन दोस्रो बैठकमा छलफल भई बहुमतबाट अनुमोदन भएको थियो। 10. 2073 साउन 19 गतेको बैठकबाट मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड व्यवस्थापिका संसदमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्या 595 को बहुमतबाट नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभयो। 11. 2073 कार्तिक 9 गतेको बैठकमा पेश भएको नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 168 को उपनियम 1 बमोजिम तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त उप 157 जना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त उप 157 जना मान्य सदस्यहरूले दर्ता गर्नुभएको महाअभियोगको प्रस्तावमाथि कार्तिक 26, 29 र मङ्सिर 3, 5 र 14 गतेका बैठकहरूमा व्यापक रूपमा छलफल भई 2073 पुस 24 गतेको बैठकबाट महाअभियोग सिफारिस समितिमा पठाउने कार्य सम्पन्न भएको थियो। उक्त महाअभियोग सिफारिस समितिले 2073 फागुन 12 गतेको बैठकमा छानबिन प्रतिवेदन पेश गरेको थियो भने सोही दिनको दोस्रो बैठकमा उक्त प्रतिवेदन उप छलफल भई 2073 चैत 1 गतेको बैठकबाट प्रतिवेदनमा उल्लेखित सिफारिसहरू स्वीकृत गर्ने कार्य समेत सम्पन्न भइसकेको छ। मिति 2074 वैशाख 22 गतेको बैठकमा मान्य श्री मिनबहादुर विश्वकर्मा सहित 249 जना मान्य सदस्यहरूले सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश श्री सुशीला कार्की विरुद्ध दर्ता गर्नुभएको महाअभियोगको प्रस्तावमाथि छलफल गर्न दिन निर्धारण गरियो। 12. मिति 2073 पुस 25 गतेको बैठकमा कार्यव्यवस्था परामर्श समितिको परामर्शमा तयार गरिएको प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी आन्तरिक कार्यविधि 2073 सर्वसम्मतबाट अनुमोदन गरिएको थियो। 13. यस अधिवेशनमा कृषि तथा जलस्रोत समितिको वार्षिक प्रतिवेदन 2072, सार्वजनिक लेखा समितिको 18औं प्रतिवेदन 2073, महिला बालबालिका ज्येष्ठ नागरिक र समाज कल्याण समितिको वार्षिक प्रतिवेदन 2073, विकास समितिको वार्षिक प्रतिवेदन 2073, सामाजिक न्याय तथा मानव अधिकार समितिको वार्षिक प्रतिवेदन 2073, विधायन समितिको वार्षिक प्रतिवेदन 2072-73, राज्य व्यवस्था समितिको वार्षिक प्रतिवेदन 2073 र सुशासन तथा अनुगमन समितिको पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी प्रतिवेदन 2073 सदन समक्ष पेश भयो। 14 मिति 2073 माघ 7 गते व्यवस्थापिका संसद नियमावली 2073 को नियम 195 को उपनियम 4 बमोजिम प्रस्तुत विकास समितिको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2073 माथि 2073 माघ 23 गते सदनमा व्यापक रूपमा छलफल भई सम्बन्धित मन्त्रीहरूबाट जवाफ दिने कार्य सम्पन्न भएको थियो। 15 त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन 2071-72 र 72-73, महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2071-72 र 72-73, लोकसेवा आयोगको वार्षिक प्रतिवेदन 2070-71, 71-72 र 72-73, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन 69-70, 70-71, 71-72 र 72-73 र निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2071-72 र 2072-73 सदनमा प्रस्तुत भयो। 16 यसै अवधि अधिवेशनभर दक्षिण एसिया वन्यजन्तु कानुन कार्यान्वयन सञ्जालको विधान, ऊर्जा सहयोगको लागि सार्क प्रारूप सम्झौता, भन्सार कार्यविधिहरूको सरलीकरण तथा सामञ्जस्यीकरण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, क्षेत्रीय गुणस्तरलाई लागू गर्ने सार्क स्तरीय सम्झौता, समरूपता परीक्षणको मान्यताका लागि बहुपक्षीय व्यवस्था सम्बन्धी सार्क स्तरीय सम्झौता, अन्तर्राष्ट्रिय कफी सङ्गठन 2007 को पक्ष राष्ट्र बन्ने सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता, जीवाणुजन्य तथा विषाक्त हतियारको विकास, उत्पादन र भण्डारणमा प्रतिबन्ध लगाउने तथा तिनलाई नष्ट गर्ने सम्बन्धी महासन्धि र व्यापार सहजीकरण सम्झौता सहित 9वटा सन्धि सम्झौताहरू सदनबाट अनुमोदन गर्ने कार्य सम्पन्न भएको छ। 17 यसैगरी लामा तथा छोटा दूरीमा चल्ने यातायातको दुर्घटना अत्याधिक मात्रामा बढेको र व्यापक रूपमा जनधनको क्षति भइरहेको हुँदा सडक सुविधा कार्ययोजना पूर्ण रूपमा लागू गरी स्थल यात्रालाई सुरक्षित बनाउन अत्यावश्यक भएको भन्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ग्रामीण क्षेत्रमा बैङ्कको शाखा तुरन्त पुर्याउने, प्रत्येक निर्वाचन क्षेत्रमा एक राष्ट्रिय बैङ्कको शाखा र 10वटा लघुवित्त बैठकको इकाइ खोल्ने, वित्तीय साक्षरता अभिवृद्धि अभियान चलाउने, शाखा खोल्न सम्भव नहुने ठाउँमा शाखा रहित बैङ्किङ वा मोबाइल बैङ्किङ सेवा सञ्चालन गर्ने भन्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव र काठमाडौँ उपत्यकाबाट दैनिक 689 टन फोहोर उत्पादन हुने गरेको र यसको व्यवस्थापनमा अरबौं खर्च हुने गरेको परिप्रेक्ष्यमा फोहोरलाई उपयोग गरी नवीकरणीय ऊर्जा लगायत कम्पोस्ट मल समेत उत्पादन गर्न सकिने भएकोले फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्य प्रारम्भ गर्न अत्यावश्यक भएको भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावहरू उप विभिन्न बैठकहरूमा व्यापक छलफल भई सम्बन्धित मान्य मन्त्रीहरूबाट जवाफ दिने कार्य सम्पन्न भयो। 18 यस अधिवेशन अवधिभर पूर्व सदस्यहरू मङ्गल सिद्धि मानन्धर, हरिराज लिम्बू, बालाराज कार्की, बुद्धरत्न मानन्धर, मणिराम पोखरेल, रामहरि ढुङ्गेल, नथुनी सिंह दनुवार तथा वर्तमान व्यवस्थापिका संसदका सदस्य भक्तिप्रसाद पाण्डे र दुलारी देवीको निधन भएकोमा शोक प्रस्तावहरू पारित भएका थिए। 19 यसै अवधिमा सदनको विभिन्न बैठकहरूमा सम्माननीय प्रधानमन्त्रीले 5 पटक, गृहमन्त्रीले 7 पटक, परराष्ट्र मन्त्रीले 2 पटक, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रीले 1 पटक, कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले 1 पटक, वन तथा भू संरक्षण मन्त्रीले 1 पटक सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिनुभयो। मान्य सदस्यहरू, अघिल्ला अधिवेशनहरूको तुलनामा यो अधिवेशन केही लामो भए पनि राज्यका महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्नुपर्ने हिसाबले विशेष महत्त्वको रह्यो। खास गरी संविधानको कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा संसदको अधिकांश समय व्यतीत भयो। देश सङ्क्रमणकालबाट गुज्रिरहेको अवस्थामा संविधानको कार्यान्वयन नै राष्ट्रको अहिलेको प्रमुख कार्यभार हो। संविधानको कार्यान्वयनमा 2074 वैशाख 31 गते सम्पन्न भएको पहिलो चरणको स्थानीय तहको निर्वाचन कोसे ढुङ्गा साबित भएको छ।
यस अवसरमा म पहिलो चरणको निर्वाचन सम्पन्न गराएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू र सम्पूर्ण नेपाली जनतालाई विशेष धन्यवाद व्यक्त गर्दछु। स्थानीय तहको दोस्रो चरणको निर्वाचन पनि तोकिएकै मितिमा सम्पन्न हुने विश्वास मैले लिएको छु। यसका लागि आवश्यक वातावरण निर्माण गर्न म नेपाल सरकार र सम्पूर्ण राजनीतिक दलहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन पश्चात संविधानले तोकेकै समय सीमामा प्रदेश तथा सङ्घको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। यो राष्ट्रिय जिम्मेवारी पूरा गर्नेतर्फ म सम्बन्धित सबैको ध्यान विशेष रूपले आकृष्ट गर्न चाहन्छु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 296 को उपधारा 6 बमोजिम सम्वत 2073 साल वैशाख 21 गते आह्वान गरिएको व्यवस्थापिका संसदको चालु अधिवेशन सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम सम्वत 2074 साल जेठ 4 गते राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, 2074 जेठ 4। मान्य सदस्यहरू, व्यवस्थापिका संसदको चालु अधिवेशन आजै राति 12 बजेबाट सोट अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू, अघिल्ला अधिवेशनहरूको तुलनामा यो अधिवेशन केही लामो भए पनि राज्यका महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्नुपर्ने हिसाबले विशेष महत्त्वको रह्यो। खास गरी संविधानको कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विषयहरूमा संसदको अधिकांश समय व्यतीत भयो। देश सङ्क्रमणकालबाट गुज्रिरहेको अवस्थामा संविधानको कार्यान्वयन नै राष्ट्रको अहिलेको प्रमुख कार्यभार हो। संविधानको कार्यान्वयनमा 2074 वैशाख 31 गते सम्पन्न भएको पहिलो चरणको स्थानीय तहको निर्वाचन कोसे ढुङ्गा साबित भएको छ। यस अवसरमा म पहिलो चरणको निर्वाचन सम्पन्न गराएकोमा नेपाल सरकार, निर्वाचन आयोग, राजनीतिक दलहरू र सम्पूर्ण नेपाली जनतालाई विशेष धन्यवाद व्यक्त गर्दछु। स्थानीय तहको दोस्रो चरणको निर्वाचन पनि तोकिएकै मितिमा सम्पन्न हुने विश्वास मैले लिएको छु। यसका लागि आवश्यक वातावरण निर्माण गर्न म नेपाल सरकार र सम्पूर्ण राजनीतिक दलहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन पश्चात संविधानले तोकेकै समय सीमामा प्रदेश तथा सङ्घको निर्वाचन सम्पन्न गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। यो राष्ट्रिय जिम्मेवारी पूरा गर्नेतर्फ म सम्बन्धित सबैको ध्यान विशेष रूपले आकृष्ट गर्न चाहन्छु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 296 को उपधारा 6 बमोजिम सम्वत 2073 साल वैशाख 21 गते आह्वान गरिएको व्यवस्थापिका संसदको चालु अधिवेशन सम्माननीय प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम सम्वत 2074 साल जेठ 4 गते राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, 2074 जेठ 4। मान्य सदस्यहरू, व्यवस्थापिका संसदको चालु अधिवेशन आजै राति 12 बजेबाट सोट अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ।